आदिवासी जनजातिका प्रतिनिधि तथा राजनीतिक दलका नेताहरूले नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेको सार्वजनिक बिदाको सूची विभेदकारी भएको आरोप लगाएका छन्। मुलुकका प्रमुख राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टीका नेताहरूले बिदाको सूची परम्परागत एकात्मक ढाँचामा आएको बताएका थिए। तमु गुरुङहरूको जातीय संस्था तमु ह्युलछोजदीले आयोजना गरेको विचार गोष्ठीका क्रममा यस्तो धारणा आएको हो। कार्यक्रममा बोल्दै तमु ह्युलछोजदीका अध्यक्ष रेशम गुरुङले बिदाको सूचीले राणाकाल र पञ्चायतको झझल्को दिने गरेको भन्दै यसले आदिवासीलाई विद्रोहतर्फ धकेलेको टिप्पणी गर्नु भएको थियो।
समानताको प्रश्न हाम्रो बीचमा उभिएको थियो। त्यो जब एक दिनै भए पनि सार्वजनिक बिदा पाइसकेपछि हामी पनि नागरिक भयौँ रैतीबाट, हामी पनि जनता भयौँ, हामी पनि नेपाली भयौँ भन्ने जुन अनुभूति हामीले गरेका थियौँ, त्यो अनुभूति आजको दिनमा अहिलेको सरकारको गठन भएसँगै जब यो सार्वजनिक बिदाहरू कटौती गरेर एउटै समुदायको मात्रै, एउटै भाषिक, एउटै धार्मिक समुदाय, एउटै नस्ल वर्णको मान्छेहरूको मात्रै सार्वजनिक बिदा दिने प्रथा भयो। त्यसपछि फेरि पञ्चायती व्यवस्था सुरु भयो कि त्यसपछि फेरि पनि के अरे चाहिँ तपाईँको चाहिँ राणाकालीन व्यवस्थाहरू सुरु भयो कि जस्तो अनुभूति हामीलाई भइराखेको थियो। जब हामीले प्रधानमन्त्रीजीलाई टुँडिखेलमा ल्याएर भन्थ्यौँ, गृहमन्त्रीजीलाई भेटेर भन्थ्यौँ, त्यो बेलामा उहाँहरूले सधैँ के भन्नुहुन्थ्यो भने, होइन तपाईँहरूको जस्तो सबैको चाडपर्वमा बिदा दिने हो भने काम गर्न गाह्रो हुने भयो, सुखी नेपाली समृद्धि नेपालको जुन सपना छ त्यो पुरा गर्न गाह्रो हुन्छ हामीलाई भन्नुभयो। हामीले भन्यौँ यो देशमा काम गर्नको निम्ति कर्मचारीहरूले, मन्त्रीले या कुनै पनि मान्छेले काम गर्नको निम्ति काम गर्न चाहेको छ, तर काम गर्नको निम्ति समय नपुगेर देशको विकास नभएको होइन। हामीलाई यसरी सधैँ रैतीको रूपमा हामी माथि नै सधैँ विभेद गरिराख्न पाइँदैन भनेर हामीले सडक मार्फत हाम्रो आवाजहरू घन्कायौँ। तर एकाएक फेरि हामीलाई के आशा थियो भने यो पछाडिको कालखण्डमा मान्य गृहमन्त्रीजीको समय जगतमा जो सार्वजनिक बिदा पुनरावलोकन समिति थियो, त्यो पुनरावलोकन समिति 3 सदस्यीय पुनरावलोकन समितिले दिएको सिफारिसलाई पनि आधार बनाएर अब चाहिँ यसलाई चाहिँ सार्वजनिक बिदा दिने हो भन्ने हिसाबले जब हामीले देख्यौँ, उहाँहरूको वचनहरू सुन्यौँ र दुईटा नेकपा दुईटा टुक्रामा जब विभाजित भएको अवस्थामा पुग्यो, त्यसपछि फेरि सोनाम लोसार र ग्याल्पो लोसार माघे सङ्क्रान्तिलाई बिदा दिने प्रारम्भ गरेपछि अबको वर्षदेखि राजपत्रमा हाम्रो बिदा पनि आउने रहेछ भनेर हामी मजासँग खुसी हुँदै हुँदै अगाडि बढिरहेको अवस्था थियो। तर आउँदा त फेरि 4 दिन सार्वजनिक बिदा थपियो। उनै एउटै समुदायको, शासक समुदायको मात्रै सार्वजनिक बिदाहरू थपिँदाखेरि हामीलाई फेरि पनि यस्तो अनुभूति हुन्छ, हाम्रो मामा, हाम्रो बुवा, हाम्रो भेनाजु, कुनै पनि नाता नपर्ने मान्छे, यसलाई मैले अन्य अर्थमा नबुझिदिनु होला कि यो देशमा जुन बेलासम्म शासक या प्रधानमन्त्रीको पदमा हाम्रो मान्छे नपुग्ने रहेछ त्यो बेलासम्म त नपाउने रहेछ कि जस्तो अनुभूति आजको दिनमा हामीलाई भएको छ।
कार्यक्रममा हाल सार्वजनिक भएको बिदाको सूचीमाथि टिप्पणी गर्दै मानवशास्त्री डाक्टर टेकबहादुर गुरुङले यो निर्णय राणाकालीन जात व्यवस्था जस्तै भएको बताउनुभयो। पहिचानमुखी प्रदेश गठन नहुनु तथा बहुलताको धरातलमा राज्य टेक्न नसकेकै कारण देशले यस्तो समस्या बेहोरेको भनाइ राख्नुभयो।
यी सबैले चाहिँ हिन्दू धर्मसँग सम्बन्ध राख्छन्। जे जति यो 16-17 दिन भयो यो हिन्दू धर्मसँग सम्बन्धित भयो। त्यसपछि सम्बन्धित धर्म, संस्कृति, भौगोलिक क्षेत्र र स्थान विशेषका लागि मात्र भनेर पर्व विधाहरू खुलाइएको छ, जहाँ किराँत राई, याखा, सुनुवार, लिम्बू जातिको उधौली र उभौली गरेर 2 दिन, गौरा पर्व भनेर 1 दिन, इस्लामहरूको लागि 2 दिन, क्रिस्चियनहरूको लागि 1 दिन, तमु लोसार भनेर 1 दिन, सोनाम लोसार भनेर 1 दिन, ग्याल्पो लोसार भनेर 1 दिन र सिरुवा पावनीको भनेर 1 दिन गरेर जम्मा 10 दिन मात्र। यसरी हेर्दा त्यो पनि प्रदेश स्तरमा, क्षेत्र स्तरमा गरेर यी 59 थरीका सरकारले नै रिकग्नाइज गरेको 59 थरीका आदिवासी जनजातिहरूको लागि जम्मा 10 दिन। त्यसै गरी काठमाडौँ उपत्यकामा मात्र लागू हुने बिदा गाई जात्रा, इन्द्र जात्रा, मच्छिन्द्रनाथ जात्रा, घोडे जात्रा गरी जम्मा 4 दिन। अनि बुद्ध जयन्ती, एक दिन मुलुकभर सार्वजनिक बिदा तथा सम्बन्धितहरूका लागि फाल्गुन नन्द र गुरु नानक जयन्ती गरेर एक एक दिन बिदा। अब माथि उल्लेखित यी तथ्यहरूले के देखाउँछ भने संविधान त नेपाल धर्मनिरपेक्ष मुलुक हो। व्यवहारमा चाहिँ व्यवहार हेऱ्यो भने यो स्पष्टै धर्म सापेक्ष देखिन्छ, किनकि हिन्दू पर्वहरू प्राय सबैलाई राष्ट्रिय स्तर प्रदान गरिएको छ, तर बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्वलाई जयन्तीमा राखिएको छ र आदिवासी जनजातिहरूको पर्वलाई चाहिँ क्षेत्र विशेष भनेर पन्छ्याइएको प्रष्टै हुन्छ। अब यहाँ प्रश्न उठ्नु स्वाभाविक छ, देशहरू स्वाभाविक छ, प्रदेशहरू पहिचानको नामले चिनिन नमिल्ने भनेर सबै राष्ट्रिय राजनैतिक पार्टीहरूले नेवा तामसालिङ हुन सक्नेलाई बागमती प्रदेश भन्ने काम भयो, तमुवान मगरात हुन सक्नेलाई चाहिँ गण्डकी नामाकरण गरियो। अनि जब पर्वको कुरो आउँछ ती पर्वहरूको बारेमा निर्णय गर्न प्रदेश सरकारतिरै जिम्मा लगाइन्छ। यदि यसो गर्ने भए त प्रदेशका नामहरू नै पहिचानमुखी बनाएको भए यति बेला यी सबै कुराहरू तत्त प्रदेशहरूबाट नै सुल्झिन्थे नि।
यस क्रममा बोल्ने वक्ताहरूले आदिवासी जनजातिलाई सधैँ नकारात्मक मात्र हेर्ने गरेको स्मरण गर्दै यस्तो सोचले समतामूलक राज्य बन्न नसकेको बताएका थिए। यस्तो धारणा राख्नेमा नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बराम पनि हुनुहुन्थ्यो।
राजनीतिक दलभित्र पनि अहिले आदिवासीहरूले चाहिँ आफ्नो हिस्सा खोजिराखेको छ। हामीले त भनिराखेका छौँ, यो राज्यको सबै तह तब्कामा, सबै निकायमा, राज्य मात्रै होइन राजनीतिक दलको पनि सबै तह र निकायमा चाहिँ आदिवासी जनजातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व चाहिँ ग्यारेन्टी गर्नुपर्छ भनेर हामी निरन्तर लागिराखेका छौँ। त्यस कारणले गर्दाखेरि यो हामीले आवाज उठाउँदै गर्दाखेरि राज्य अहिले बडो चाहिँ हामीलाई अझै उत्पीडन र चाहिँ पीडामा पार्ने, अन्यायमा पार्ने, अनि चाहिँ उनीहरूको पीडा चाहिँ त्यत्तिकै चाहिँ मट्टीमा मिलेर जाओस् भन्ने चाहिँ एक किसिमको रणनीति चाहिँ अहिलेको राज्य सत्ताले, अहिलेको सरकारले लिएको हो कि भन्ने चाहिँ हामीलाई अनुभूति भएको छ। किनभने हामीले त सङ्घीयताको वकालत गरेका थियौँ, हामीले त गणतन्त्रको वकालत गरेका थियौँ, हामीले त धर्मनिरपेक्षताको वकालत गरेका थियौँ, हामीले त समानुपातिक समावेशी सिद्धान्तलाई चाहिँ सहज ढङ्गले चाहिँ राज्यको सबै तह र निकायमा चाहिँ प्रयोग गर्नुपर्छ अथवा उपयोग गर्नुपर्छ भनेर हामीले आवाज निकाल्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ बडो राजनीतिक दलको पनि, राज्यको पनि, सरकारको पनि र अरू केही समुदायको पनि अहिले बडो चाहिँ अप्ठ्यारो अप्ठ्यारो मानिराखेको सन्दर्भ छ। सायद त्यसैको प्रतिक्रिया स्वरूप होला अहिले हामीमाथि चाहिँ सांस्कृतिक रूपमा चाहिँ प्रहार गरिराखेको छ राज्यले। हिजो हामीले राणा शासनको चाहिँ पेरीफेरीमा हेर्दाखेरि अब डाक्टर साहबले चाहिँ इतिहास त खोतलिनु भएको छ र इतिहासलाई टेकेर अहिलेसम्म आउँदाखेरि चाहिँ हिजो राणा शासनको कालमा, हिजो पञ्चायती शासनको कालमा अथवा राजाको शासनको कालमा अथवा त्यसपछि पनि बहुदल आइसकेपछि पनि बहुदलीय प्रजातन्त्रको चाहिँ समयावधिमा पनि नेपालका आदिवासीहरूले धेरै उत्पीडन खेप्नु परेको छ, धेरै पीडाहरू भोग्नु परेको छ। र त्यो पीडाहरूलाई ओकल्दै आउँदाखेरि चाहिँ हामीले भनेका थियौँ कि यो जनताको आवाज, यो आदिवासी समुदायको आवाज, यो उत्पीडनको आवाज हो, यो सामाजिक न्याय प्राप्तिको आवाज हो भनेर हामीले भनिराखेका छौँ। र यसो भन्दै गर्दाखेरि चाहिँ हामीले सङ्घीयताको, लोकतन्त्रको अथवा धर्मनिरपेक्षताको, गणतन्त्रको वकालत गर्दै आउँदाखेरि चाहिँ 64 सालमा संविधान बन्यो, संविधान सभाको निर्वाचन भयो र त्यस पश्चात चाहिँ हामीले हाम्रो आवाजहरू चाहिँ उठाउँदै जाने क्रममा हाम्रो पूर्व महासचिव आदरणीय आङ्गाजी दाई हाम्रो सामु हुनुहुन्छ। यति ठुलो आन्दोलनहरू, यति ठुलो चाहिँ गतिविधिहरू हामीले सञ्चालन गऱ्यौँ, तर त्यो आन्दोलन र गतिविधिहरू सञ्चालन गर्दै गर्दाखेरि पनि राज्यले हामीलाई सधैँ नकारात्मक रूपमा मात्रै हेर्ने भयो, सधैँ तपाईँको चाहिँ नकारात्मक ढङ्गले व्याख्या र विश्लेषण गर्ने मात्रै भयो। राज्यले मात्रै होइन, राजनीतिक दलले पनि हाम्रो प्रतिनिधित्व, हाम्रो आवाज, हाम्रो पहिचानलाई चाहिँ सम्मान गर्न खोजेन, तत्परता देखाएन, जसको फलस्वरूप चाहिँ राज्य अहिले यस्तो व्यथितिमा चाहिँ गुज्रिराखेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँ सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामीसँग चाहिँ राजनीतिक दलका चाहिँ युवा नेतृत्व हुनुहुन्छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि अब फेरि मुलुकलाई चाहिँ यदि द्रुत गतिको विकासमा अगाडि बढाउने हो भने, यदि समृद्धि चाहने हो भने, यदि मुलुकमा चाहिँ दिगो शान्ति चाहिँ चाहने हो भने चाहिँ यो देश जसरी हामीले भनेका छौँ नि, रङ्गी बिरङ्गी छ नि। हामी यो देशलाई हेर्दाखेरि सबै जात जाति, सबै भाषा भाषी, सबै धर्मावलम्बीहरू, सबै संस्कृति मान्नेहरू, सांस्कृतिक पहिचानसहित चाहिँ हामी यति सुन्दर बनिराखेका छौँ नि। तर यो समाज सुन्दर जस्तै चाहिँ सिंहदरबार पनि यस्तै सुन्दर हुनु पर्यो। सिंहदरबारमा पनि यस्तै खाले विविधता झल्किनु पर्यो, अनि मात्रै मुलुक चाहिँ दिगो शान्ति हुन्छ भनेर मैले आग्रह गर्न चाहन्छु।
उता राजनीतिक दलका नेताहरूले भने बिदा र समृद्धिको प्रसङ्ग उठाउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता तथा आदिवासी जनजाति महासंघका संस्थापक महासचिव सुरेश आले मगरले सरकारी अधिकारीहरूले समृद्धिका लागि बिदा कटौती गरेको जवाफ दिएर प्रसङ्ग सुनाउनु भएको थियो।
देशमा धेरै परिवर्तनहरू आए, देशमा शासकहरू परिवर्तन भए, त्यो हुन्छ नै। इभन व्यवस्थाहरू परिवर्तन भइसकेका छन्। यहाँनिर एकात्मक प्रणाली थियो, सङ्घीयतामा गयो, मानसिकता उस्तै। निर्दलीय तानाशाही पञ्चायती व्यवस्था थियो, बहुदलीय व्यवस्था आयो, मानसिकता उस्तै। इभन निरङ्कुश शाहवंशीय राजतन्त्रको अन्त्य भएर गणतन्त्र आइसक्यो देशमा, तर मानसिकता उस्तै हो। त्यसैले गर्दाखेरि हामीले अझै पनि यी आवाजहरू उठाइरहनु परेको छ। सार्वजनिक यो चाड पर्व विदाको सन्दर्भमा हाम्रा चाड कटौती भयो भनेर भन्नु परेको छ। त्यसैले यो बारेमा सिङ्गो के त भन्दाखेरि राज्य सत्ताको कुरा अघि विश्व प्रकाशजीले जो भन्नुभयो त्यो सही कुरा हो। यहाँ शासकको छ कसको छ भन्दा पनि यो त्यसको चाहिँ नीति, त्यसको सोचाइ के छ भन्नेतिर गयो। त्यसैले सिङ्गो सिङ्गो राजनीतिक प्रणाली परिवर्तन हुँदा पनि यी सबै कुराहरू यथावत यथावत नै रहिरह्यो। अहिले त झन् हामी के देख्छौँ भन्दाखेरि यो खड्ग प्रसाद ओलीको नेतृत्वमा रहेको जुन सरकार छ, ओलीजीको चाहिँ जुन एउटा चिन्तन छ, त्यो चिन्तनले गर्दाखेरि पनि यस्तो हुनु स्वाभाविक हो भन्ने लाग्छ। किनकि उहाँले के भन्नुभएको छ भने दोस्रो संविधान सभाका दौरानमा जातीय क्षेत्रीय अतिवादलाई निस्तेज पारे भन्नुभएको छ। जातीय क्षेत्रीय अतिवाद, हामी उत्पीडनमा पऱ्यौँ, विभेदमा पऱ्यौँ, असमान व्यवहार हो भनेर आवाज उठाउने के हामी अतिवादी हौँ? बिल्कुल होइनौँ। हाम्रो जायज माग हो, हाम्रो सङ्घर्ष जायज हो, हाम्रा मुद्दाहरू जायज हुन्, हाम्रो माग, हाम्रो सङ्घर्ष जायज हो, बिल्कुल न्यायपूर्ण हो, अतिवाद होइन। अतिवाद त उनले गरेको छ। उनको सचिवलाई हेर्नु त बाहुन बाहेक क्षेत्री पनि छैन। बल्ल बल्ल एउटा प्रेस सल्लाहकारले क्षेत्री रहेका छन्, पहिला त उनी पनि बाहुन समुदायकै थिए। प्रमुख राज्य सल्लाहकार विश्व रिमाल, अनि परराष्ट्र सल्लाहकार राजन भट्टराई, प्रमुख स्वकीय सचिवमा इन्द्र भण्डारी, पहिला त प्रेस सल्लाहकार पनि कुन्दन अर्यालै थिए, अहिले सूर्य थापा छन्। उनी जातिवादी कि हामी जातिवादी, उनी अतिवादी कि हामी अतिवादी। यस्तो यस्तो चिन्तन भएको मान्छेको हातमा राज्य सत्ताको डाडु पनि भएसम्म हामी कसरी अपेक्षा गर्न सक्छौँ? अहिले मलाई सजिलो भएको छ, हामी अलग अलग पार्टी भएन, सजिलो भएको छ। नत्र भने पहिला त उकुस मुकुस हुन्थ्यो, गाह्रो हुन्थ्यो, अहिले सजिलो भएको छ। त्यसैले जे होस्, र यो चिन्तन मलाई अलिकति दुःख के लाग्छ भन्दाखेरि, हुन त हाम्रो जनसर्वे कमिटी आउनुभएको भए के भन्नुहुन्थ्यो, तर म चाहिँ जनजातिको यो जनजाति आन्दोलनको एउटा योद्धा भएको हुनाले म चाहिँ खुलेआम के भन्छु भने, बेहिचकिचाहट के भन्छु भने, यो बाहुनवादी चिन्तन बिस्तारै बिस्तारै माओवादी क्याम्पभित्र पनि प्रवेश गर्दैछ र यो पहिचानको पक्षधरको जो एउटा चिन्तन छ त्यसमा क्षयीकरण, त्यसमा भ्रष्टीकरण हुन थालेछ। त्यसैले तपाईँ हामी सबै आदिवासी जनजातिहरू यी एजेन्डाहरूमा एकजुट भएर लाग्नुपर्ने चाहिँ छ, यो आवश्यकता छ साथीहरू।
नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पनि घुमाउरो पारामा विद्यमान बिदाको सूचीको समर्थन गर्नु भएको थियो, तर उहाँले काम गर्नका लागि पनि ऊर्जा चाहिने र यस्ता पर्वहरू मनाउँदा ऊर्जा थपिने बताउनु भएको थियो।
गुणस्तर मापन केन्द्रले पारित नगरेको तर नदीको किनारबाट उठाएर लिएर आएको बालुवा पनि यो घर बन्दै गर्दा प्रयोग भएको छ। यो घर बन्दै गर्दा नदेखिने पानी पनि प्रयोग भएको छ। अनि लुकेको छ, हराएको छ, कहीँ खोजिएको छ भने पहिचान यहाँ थोरै ज्यामीको पसिना पनि अलिकति मिसिएको छ। त्यसैले यो घर बलियो भन्दै गर्दाखेरि यो समग्र स्वरूप आउँछ। त्यसैले नेपालमा जनजाति समुदायले त त्यो पानीको जस्तो, त्यो बालुवाको जस्तो या ज्यामीको त्यो पसिनाको जस्तो मात्रै होइन, सिमेन्टिङ फोर्सको रूपमा चाहिँ कर्म गरेको छ, जुन पहिचान आज छोपिएको छ। र कहीँ त्यो पहिचानलाई उजागर गर्दै गर्दाखेरि पर्वको प्रश्न आउँछ भने तपाईँले उठाएको प्रश्न बिल्कुल सही छ र त्यो प्रश्न र त्यो मुद्दालाई हामीले सम्पूर्ण रूपले सहमत हुन्छ। हामीले सामान्यतया यो कुरालाई के नबिर्सौँ भने देश सबैले सँगै अगाडि बढ्ने भन्ने परिकल्पना नै देश हुन्छ। हामी किन नेपाली छौँ? हामी सँगै बाँच्न चाहन्छौँ, सँगै अघि बढ्न चाहन्छौँ, हाम्रो पछिल्लो पुस्ताको मुहारमा मुस्कुराहट भर्न चाहन्छौँ, बाटोघाटो बिजुली चाहन्छौँ, हात हातमा रोजगार चाहन्छौँ। तर देश बन्नु भनेको बाटो घाटो बिजुली सङ्घीयता र गणतन्त्र मात्रै होइन। यी पर्वहरू जे छन्, संस्कारहरू जे छन्, संस्कृति जे छन्, त्यसलाई बिर्सिराखेर हाम्रो पहिचान पूर्ण हुँदैन। हाम्रो पहिचान बुद्धसँग गाँसिएको छ, हाम्रो पहिचान सगरमाथासँग गाँसिएको छ, अनि हाम्रो पहिचान संसारका सामुन्ने उच्च शिर गरेर यति धेरै संस्कार र संस्कृतिहरू, यति पर्वहरू, भाषाहरू, भूषा वेशभूषाहरू यीसँग गाँसिएको छ। स्विजरल्यान्डमा जन्मेको मान्छेले भव्यता प्राप्त गर्न सक्ला, तर उसले महापूजाको आनन्द उसले प्राप्त गर्दैन। उसले महापूजाको आनन्द अनुभूति गर्नका लागि नेपालको माटोमा कुनै भूगोलमा एउटा नेवार आमाको गर्भबाट जन्मिने सौभाग्य उसको भाग्यमा लेखिएको हुनुपर्छ। अमेरिकामा रहेकोले वासिङटन डिसीमा धेरै भव्यता प्राप्त गर्ला, तर उसको सौभाग्यमा, ऊ एउटा अमेरिकीको सौभाग्यमा लोसार पर्व पर्दैन। लोसारको आनन्द र त्यो ऊर्जा प्राप्त गर्नका लागि नेपालको माटोभित्र कहीँ कुनै गुरुङ आमा, कुनै शेर्पा आमा या कुनै तामाङ आमाको गर्भबाट जन्मिने सौभाग्य उसले प्राप्त गर्नुपर्छ। त्यसैले त्यो पहिचान जुन छ, त्यो पहिचानलाई राज्यले बुझेन भने आफूलाई नबुझेको हुन्छ। प्रश्न सरकार कसको छ, सरकार कसको थियो, सरकार कसको आउनेछ, यो होइन। राणाकालमा एउटा समय थियो, राणाहरू अघि अघि थिए, सबै पछि छुटेका थिए। तर राणा शासन गएपछि 15 सालमा जनताको निर्वाचित पहिलो सरकार बन्दै गर्दा यसो फर्केर हेर्नुहोस् त, पूर्वी पहाडको पाँचथरबाट गएको प्रेमराज आङदाङबे एउटा लिम्बूको छोरो त्यो मन्त्रीमण्डलमा, सँगैमा भोजपुरको डाँडाबाट हुर्केको बढेको दिवान सिंह राई त्यही मन्त्रीमण्डलमा, सिरातिर झर्दै गर्दा सूर्यनाथ लाल दास यादव एउटा मधेसीको छोरो त्यही मन्त्रीमण्डलमा, थोरै मधेसमा अलिक आउँदै गर्दा मध्य मधेसमा आउँदै गर्दा रामनारायण मिश्र महोत्तरीबाट त्यही मन्त्रीमण्डलमा, पहाडतर्फ आउँदै गर्दा काठमाडौँबाट नेवारको छोरो गणेशमान सिंह त्यही मन्त्रीमण्डलमा, पश्चिम जाँदै गर्दा पोखरा स्याङ्जाबाट जमान सिंह गुरुङ र मिनबहादुर गुरुङ त्यही मन्त्रीमण्डलमा, त्यो पोखराबाट उत्तरमा जाँदै गर्दाखेरि योगेन्द्र मान शेरचन त्यही मन्त्रीमण्डलमा, अलि पश्चिम जाँदै गर्दाखेरि थारूको छोरो दाङबाट परशुनारायण चौधरी त्यही मन्त्रीमण्डलमा, अनि अझै पश्चिम जाँदा डडेलधुराबाट दक्षिण एसियाकै पहिलो मन्त्रीको रूपमा, महिला मन्त्रीको रूपमा द्वारिका देवी ठकुरानी त्यही मन्त्रीमण्डलमा। त्यो के थियो? त्यो समयको अग्रगमन थियो, त्यो समयको क्रान्तिकारिता थियो। यी सबैको नेतृत्व गरेर बीपी कोइरालाले मुलुक सबैको हो, सबै सँगै अघि बढ्ने, सबैको सँगसँगै उत्थान हुने, यो देश मुस्कुराउँछ त हरेक ओठमा एकसाथ मुस्कुराउँछ, ऊ मुस्कुराउँछ त सबै जातिमा एकसाथ मुस्कुराउँछ भनेर दिएको सन्देश आजको मितिमा भनेको पर्वहरूको कटौती गरेर त्यसलाई सम्बोधन हुन सक्दैन। पर्वहरूको कटौती गर्दै गर्दाखेरि एउटा मनोविज्ञान के होला? त्यो मनोविज्ञान के हो भने शान्ति स्थापना भयो, संविधान बन्यो, तीन तहको सरकार बने, अब काम धेरै गर्नुपर्छ। सही कुरा हो। काम धेरै गर्ने भन्ने कुरा कति समय गर्ने भन्ने कुरासँग भन्दा बढी टास्क पुरा गर्ने शैलीसँग सम्बन्धित हुन्छ। निश्चय नै पर्वहरूको कटौती गर्दै गर्दा समय निक्लिएको छ, तर यो समय निक्लिँदै गर्दा त्यो कति ऊर्जा त्यो समुदायमा काम गर्ने मान्छेमा भरिएको छ। दसैँको टिकाको दिन पनि एउटा युवक अफिस जानलाई बाध्य हुन्छ भने टिकाको भोलिपल्ट उसले गर्ने काम कति ऊर्जावाला हुन्छ।
जनता समाजवादीका नेताले भने आदिवासीको माग तुरुन्त समर्थन गर्न बताउनु भएको थियो।
आदिवासी जनजातिहरूको अगाडि आउँदा, लोपोन्मुख सीमान्तकृत समुदायहरूको अगाडि आउँदा, धार्मिक अल्पसङ्ख्यकहरूको अगाडि आउँदा, मधेसीहरूको अगाडि आउँदा बडो राम्रो शब्दमा मिलाएर कविता जस्तो, साहित्य जस्तो, गीत जस्तो तानाबाना बुनेर छन्द तुकबन्दी मिलाएर कुरा गर्छ। त्यसो हो भने यी अपेक्षाहरूलाई पुरा गर्न रोकेको चाहिँ कसले छ यो देशमा? कम्युनिस्ट पार्टी पनि त्यही चाहन्छ, जसपा पनि त्यही चाहन्छ, कङ्ग्रेस पनि त्यही चाहन्छ। रोकेको चाहिँ कसले हो? यो चिजको खोजी हुनु पर्यो।
भन्न चाहन्छु भने हाम्रा अपेक्षाहरू एकातिर भए र देशको राजनीतिक शक्ति सन्तुलन अर्कोतिर भयो भने त्यो नहुँदो रहेछ। हामी नेपालीहरू धेरैको के स्वभाव रहेछ भने भइगयो कुरो त त्यसको पनि ठिक हो, कुरो त त्यसको पनि ठिक हो, सबैले राम्रै कुरा उठाइरहेछन्, तर भइगयो आफू जुन पार्टीमा लाग्दै आएका छौँ, जुन परिवार पार्टीलाई सपोर्ट गर्ने परिवारमा जन्मिएका छौँ, या स्कुल कलेज स्टार्टिङ गर्दाखेरि जुन विद्यार्थी सङ्गठनबाट राजनीतिक जीवनको सुरुवात गरेका छौँ, भोट चाहिँ अन्तिममा त्यहीँ दिनुपर्छ भन्ने एउटा ठुलो साइकोलोजी चाहिँ हाम्रो समाजमा चाहिँ मैले देख्छु। त्यो साइकोलोजी, त्यो मनोविज्ञानले के गर्यो भने एजेन्डा आधारित भएर घटनालाई हेर्ने प्रवृत्तिको विकास भयो है। अझ जसले गर्दाखेरि लोलोपोतो गर्ने, एकछिन शाब्दिक निष्ठा देखाउने सबै नेताहरूले गर्ने भए कि त्यसो नगर्दाखेरि भोट भट्किने डर भयो हैन, सपोर्ट हासिल नहुने डर भयो, पार्टीहरू कमजोर हुने डर भयो, चुनाव हारिने डर भयो। त्यसैले शब्दमा लोलोपोतो त सबैले गर्ने, काम गर्ने बेलामा कहिले पनि नगर्ने।
जुन जकडिएको विचारधारा छ त्यही जकडिएको र एकसरो एकल काँटे बुझाइको जगमा यो सत्ता छ र त्यसले लिने नीतिहरू त्यो लोकप्रिय धारणामा टिकेको छ। नत्र हामीले कहीँ पनि आन्दोलनको आह्वान गर्दाखेरि हामीलाई सडकमा त्यसरी निन्दा गर्नुपर्ने कारण थिएन। त्यसकारण लोकतन्त्रको बुझाइमै समस्या छ। लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको न्याय र समानता, स्वतन्त्रता, विभेदरहित समाज, उत्पीडनकोबाट उन्मुक्ति हो कि होइन? लोकतन्त्र भनेको त्यो बुझाइ नै हामीले हिजोदेखि बुझाउन नसकेको र व्यवहारमा लोकतन्त्र भनेको अनि संरचनाले धान दिन्छ भनेको, हाम्रो सम्पूर्ण परिपाटीले एकअर्कालाई शक्ति सन्तुलन गरेर हामीलाई चाहिँ न्यायको अनुभूति दिन्छ, स्वतन्त्रता दिन्छ, समानता दिन्छ भनेको त्यो होइन। त्यसकारण मैले बिहान जब जसरी मैले निन्दा पाएँ, यो नागरिक आन्दोलनमा लागेदेखि मैले पहिला त म मिडियामा धेरै वर्ष काम गरेँ। मिडियामा बस्दाखेरि नेपाली समाज छिपछिपमा मैले बुझेको रहेछु। जब म सडकमा नागरिक आन्दोलनसँग जुधेर तल पुगेँ, नेपाली समाजमा परेको धाँजाहरू बल्ल पहिलोपल्ट गहिरोसँग आत्मसात गर्दैछु। त्यसकारण जब यो घटना हेरेँ मैले कि पर्वमा पनि प्रतिक्रमण भनेको के होस्, कति सजिलो छ हेर्नुहोस् न। जनै पुण्य राष्ट्रिय पर्व हुन्छ, योमरी पुण्य स्थानीय पर्व हुन्छ।
नेपाल सरकारले 2077 चैत 9 गते राजपत्रमा सूचना प्रकाशित गरी चाडपर्वको बिदाको सूची प्रकाशित गरेको थियो। आदिवासी जनजातिका चाडपर्वमा यो सूचीमा सम्बन्धित समुदायका लागि मात्र बिदा दिने उल्लेख छ। यो प्रसङ्ग यति नै।